मानव अधिकार कर्मीले चाहिँ सुदन गुरुङलाई चाहिँ भनौँ न प्रतिवेदन तयार गर्दाखेरि चाहिँ उहाँ पनि दोषी देख्नु भएको थियो होइन। दोषी देख्दा देख्दा पनि आज गृहमन्त्रीको पदमा नियुक्ति भइरहेछ भनेपछि यो देशमा जसको सरकार छ, जसको कानुन छ, त्यसैकै पावर रहेछ भन्ने थाहा पायो नि त।
हो, सुन, चाँदी, हिरा, मोती, डलर र पैसाको बिटो भएको व्यक्तिको लागि कानुन छ, सोझा सादा इमान्दार जनताको लागि कानुन छैन। यहाँ नेपालका तल्लो लेभलका कानुन प्रशासनका सरहरू पनि पीडित हुनुहुन्छ अनि र सिङ्गो देशका जनता पनि पीडित छन्।
जस्तै गृहमन्त्रीको पदमा नियुक्ति हुनु बित्तिकैमै उहाँले के भन्नुभएको छ भने 2058 सालको चाहिँ दरबार काण्डको हत्याका आरोपीहरूलाई चाहिँ फाइल खोलेर चाहिँ म कानुनको कटघरामा उभाउँछु भनेर चाहिँ उहाँले चाहिँ बोल्नु भएको छ। के सुदन गुरुङले 2058 सालमा चाहिँ भने राजदरबारको हत्याकाण्डका दोषीहरूलाई थुन्नु सक्छ त, कारवाही गर्नु सक्छ?
2058 साल जेठ 19 गते जुन राजदरबारमा भएको हत्याकाण्ड छ, त्यो हाल अहिलेसम्म 25 वर्ष पुरा भइसक्यो।
हजुर, 25 वर्ष हो पुरा भयो।
25 वर्ष पुरा भयो होइन, भयो भने अनि म अहिले 27 वर्षको भएँ।
हजुर,
त्यो सम्बन्धी मैले धेरै रिसर्चहरू गरेँ, अनुसन्धानहरू गरेँ, एकदम बुढा पाका व्यक्तिहरूसँग मैले सोधखोज गरेर कुराहरू बुझेँ, सत्य कुराहरू के हो भनेर।
जतिखेर दरबार हत्याकाण्ड हुँदाखेरि अहिलेको अवस्थामा चाहिँ सुदन गुरुङ चाहिँ 7 वर्षको 8 वर्षको थियो भनेपछि 8 वर्षको सुदन गुरुङले अहिले 25 वर्षको उताको हत्याकाण्डमा आरोपी छ र आरोपीलाई म कारवाही गर्छु, जेलको हावा खिलाउँछु भनेर कसरी बोल्नु सक्नुभयो गृहमन्त्रीले?
हजुर, उसले के भन्नु खोजेको भने ऊ आफ्नो आफ्नो सरकारलाई हाइलाइट गरेर नेपालका जनताहरूलाई अझै आफूतिर आकर्षण गराउन चाहन्छन् उनीहरू।
दरबार काण्डको चाहिँ फाइल खोलेर चाहिँ हाइलाइट हुनुको लागि मात्रै यो बोलेको हो।
हो, तर यदि हो रियल हाम्रा भगवान जस्ता हाम्रा देशका वीरेन्द्र राजको परिवारलाई जसले मार्यो त्यसलाई कानुनी कठघरामा उभ्याएर उसले सजाय दियो भने त्यो दिनमा म फुलमाला लिएर सुदन गुरुङलाई भगवान सम्झेर पुज्छु।
हजुर
किनभने यहाँ चाहिएको छ देश र जनताको लागि इमान्दारपूर्वक दुधको दुध पानीको पानी छुट्याउने व्यक्तिको आवश्यकता छ हाम्रो देशमा। र त्योभन्दा पहिला के भन्न चाहन्छु भने आफूले गरेका गल्ती र पापका कर्तुतहरू केही छ भने सुन्दरसँग पखालेर देश र जनताको अगाडि झुकेर माफी मागेर अनि देश चलाउनु पर्छ। होइन भने आफू देश चलाउने आफै, जनता मार्ने आफै, विधानसभा चलाउने आफै, अनि छानबिन आयोग प्रतिवेदन तयार गर्न लाउने भने आफै। हिजो मानव अधिकारको छानबिन प्रतिवेदनको आयोगमा के दोष लगाइएको छ भने जेएनजीहरूलाई र नेपालका पुलिसहरूलाई र अनि अहिलेका नेताहरूलाई चाहिँ नर्मल नाम मात्रै इत्यादि गरेर त्यसमा दोषी देखाइएको छ।
हजुर हजुर हजुर।
त्यो छानबिन सत्यतथ्य छानबिन नगरिकन यिनीहरूले कसरी यो सत्तामा गएर देश चलाउने कोसिस गरिरहेका छन्? पहिला त इतिहास कुरो बुझ्नु पर्यो, सत्य कुरो जनतालाई बुझाउनु पर्यो, अनि मात्र देश चलाउनु पर्यो। अनि भलाइ
होइन, सरकारले जुन चाहिँ मानव अधिकारले प्रतिवेदन बुझाएको थियो, दोषी चाहिँ सुदन गुरुङलाई पनि आरोप लागेको थियो भने अहिले यो बालेन सरकारले चाहिँ क्लिन चिट दियो कि अब हाम्रो देशमा, हाम्रो यो बालेनको सरकारमा अदालत नचाहिने हो त?
हेर्नुहोस्, अदालत भनेको कस्तो भनेपछि नीति नियमहरूलाई सत्य तथ्य बुझेर काम गर्ने ठाउँमा उनीहरूले के गर्छ भने एउटा पैसाको लोभले गर्दा घटना बुझ्छ, बुझिसकेपछि कसको बारेमा कस्तो खालको मुद्दा लड्ने भनेर वकिलहरूको डिल हुन्छ, न्यायाधीशहरूको डिल हुन्छ। न्यायाधीशले सही सत्य फैसला गर्ने हो भने यहाँ पापीहरू सबै जेल जान्छन्।
अहिले न्यायाधीश त यो बालेन सरकार देख्यो नि त, प्रधानमन्त्री देख्यो नि त, अदालतै जानु नपर्ने।
हो, अहिलेको न्यायाधीशले के गर्नु पर्यो भने अहिलेका हाल भएका नयाँ नेताहरूको बारेमा पनि राम्रोसँग बुझ्नु पर्यो, पुराना दलका नेताहरूको बारेमा पनि बुझ्नु पर्यो, उनीहरूलाई छानबिन गरेर कारवाही गर्नु पर्यो। चाहे पुराना दलका नेता होस् चाहे नयाँ दलका नेता होस्, जोसुकै होस्, यदि दोषी छन् भने उनीहरूलाई कारवाही गर्नै पर्छ, देश र जनतालाई न्याय दिनै पर्छ। मेरो भनाइ त्यो छ। अर्को कुरा के छ भने सुन्नुहोस्, विधानसभा चाहेर आन्दोलन गरेर जनता मारेर देशमा आगजली गरेर देश परिवर्तन कहिले पनि हुँदैन। अर्काको कुरा काट्नु हुँदैन, विरोध गर्नु हुँदैन। म के भन्न चाहन्छु भने सत्य कुरा जनतालाई बुझाउनुपर्छ। जनतालाई बुझायो भनेपछि जनताहरू शिक्षित हुन्छन्। शिक्षित भयो भनेपछि हरेक कुराहरूमा डेभलपमेन्ट भएर उनीहरू आफ्नो तरिकाले काम गर्छन् अनि सरकारलाई पनि साथ दिन्छन्, नेताहरूलाई पनि साथ दिन्छन्। हिजोको दिन पुराना दलका नेताहरूले इमान्दारसँग काम गरेको भए आज यो हाल हुन्थेन देशमा, यस्तो नेपालका जनताले दुःख पाउँथेनन्।
देश यस्तो सङ्कटमा पर्थेन। तर यिनीहरूले गलत काम गरेका भएको कारणले गर्दा अहिले उनीहरूको पत्ता भएको छ।
जस्तै छ नि विगतका सरकारको पालामा चाहिँ यत्रा ठुल्ठुला भ्रष्टाचार होइन घोटाला भएका छन्, त्यत्रा यत्रा फाइलहरू चाहिँ दराजमा थन्केर बसेका छन्। सुदन गुरुङले चाहिँ 24 घन्टा नबित्दाखेरि एमालेका शीर्ष नेता केपी शर्मा ओलीलाई पनि पक्राउ गरेर ल्यायो। तर शेरबहादुर, आर्जु राणा यस्ता यस्ता भ्रष्टाचारमा मुछिएका अझै ठुल्ठुला शीर्ष नेताहरू पनि अहिले बाँकी नै छन् नि। त्यो मुद्दालाई पाखामा राखेर चाहिँ दरबार काण्डको हत्याकोलाई चाहिँ फाइल खोलेर चाहिँ कानुनको कटघरामा उभाउँछु भनेर जुन हिजो गृहमन्त्रीको पदमा नियुक्ति हुने बित्तिकै उहाँले चाहिँ एउटा चाहिँ अभिव्यक्ति दिनुभएको छ नि, के यो जनताको आँखामा छारो राखेर चाहिँ आफ्नो गृहमन्त्रीको चाहिँ आयु लम्बाउनुको लागि यो षड्यन्त्र गरेको त होइन सुदन गुरुङले?
हो, त्यसले उल्टो छ ठ्याक्कै। नेताले राजालाई दोष दिने, राजाले नेतालाई दोष दिने, जनतालाई उल्लु बनाउने, आफू नेताहरू सानो बन्ने, जनतालाई भेडा बनाउने, त्यो सिस्टम चलिरहेको छ देशमा।
होइन। अहिलेको अवस्थामा त राजाको नारायण दरबारको हत्याकाण्डको त मुद्दा त अहिले इस्यु बनाउने खासै त्यति छैन नि।
होइन, अहिले यो कुरा उठाउने हो भने जसले नारायणी दरबारभित्र हत्याकाण्ड मचाएको छ त्यही एजेन्टले फेरि यिनीहरूको पनि हत्या गरिदिन सक्छ कहिले। किनभनेपछि उनीहरू त दिमागमा छैन, उनीहरू तातो रिसमा बोल्छ, तातै खालको जलिजाउ गर्छ। किनभने काम गर्ने तरिका र सिस्टम हुन्छ, कुन तरिकाले कसरी काम गर्ने भनेर। देशको सिमानाको बारेमा विवाद गर्नु अहिले आवश्यकता छैन। किनभने
अनि अहिले त्यो देशको सिमानाको बारेमा पनि त कानुन उठिरहेको छ। जस्तै बालेन शाहले चाहिँ भारतको सिमानामा पनि जमिन भूभागहरू हाम्रो नेपालमा बसेको छ भनेर विवाद अभिव्यक्ति दिँदाखेरि आज हेर्नुहोस् त कति पखडा भएको छ।
हो, इतिहासको कुरा गर्ने हो भने आधा भारत हाम्रो नेपाल हो, इन्डिया मात्रै इन्डिया हो, भारत भन्ने कति छ आधा भाग हाम्रो नेपालको,
भन्नाले भारत देश आधा देश चाहिँ भूभाग चाहिँ हाम्रो नेपाल हो।
हाम्रो नेपाल हो, नेपाल हो। सिमला, सोलन, सतजल, मैले भने त पूर्वको टिस्टादेखि पश्चिमको कागड्डा अर्थात् पछि आएको सिमाना हो कागड्डाको। सज्जल नदीको किनारासम्म त एकीकरण गर्ने हो भने हाम्रो देश अहिलेको जति छ नि यो वर्ग किलोमिटर, त्योभन्दा डबल हुन्छ हाम्रो देश।
अनि यो अहिलेको बालबाला प्रधानमन्त्री बालेन शाहलाई किन थाहा भएन त? प्रधानमन्त्रीको पदमा बस्दाखेरि केही दिन अगाडि मात्रै मैले जानकारीमा आयो कि भारतको भूभाग नेपालमा बसेको छ भनेर। तर तपाईँले भन्दै गर्ने क्रममा चाहिँ भारतको जति भूभाग जमिनहरू छ नि त्यो नेपालको आधी भूभागको जमिन त नेपालको हो भनेर तपाईँले बोल्दाखेरि यो कुरा चाहिँ बालेनलाई कसरी थाहा भएन त?
हो, ऊ इतिहास बुझ्नुपर्छ, आफूले बोल्नुभन्दा पहिला इतिहास बुझ्नु पर्यो त, बुझेको छैन होइन।
भन्नाले बालेनले इतिहास बुझेको छैन, हावामा बोल्दैको
सज्जल नदी कहाँ पर्छ भनेर त्यसलाई थाहा छैन नि त। सज्जल भनेको पश्चिमको अन्तिम सिमाना हो हाम्रो देशको, प्राचीन कालको खस साम्राज्यको इतिहास हो त्यो भनेको। त्यो प्रमाणसहित छ क्या हाम्रो देशमा। सत्य तथ्य खोजीनिति गर्ने हो भने
भन्नाले यो जुन नेपाल र भारतको सिमाना बारेमा चाहिँ बालेन सरकारलाई चाहिँ केही पनि जानकारी छैन, थाहा छैन उहाँलाई चाहिँ।
उसलाई नर्मल एउटा केपी ओली सरकारमा हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरिको केपी ओलीजीले ग्रेटर नेपालको नक्सा, चुच्चे नक्सा देखाइदिनु भयो।
हजुर,
त्यो चुच्चे नक्सा लिपुले कालापानी मात्र समातिएको छ। लिपुले कालापानी त दार्चुलाको अन्तिम यता पश्चिमको सिमानामा पर्छन् होइन।
अन्तिम सिमाना छ।
त्यो अहिले दुई तिन स्थानको नाम लिएर देशलाई पुरै गुमाउने काम नगरौँ न। भारतको मोदी सरकारले के भनेको छ थाहा छ? अखण्ड भारत भनेको छ। भनेपछि बिस्तारै बिस्तारै जसरी इन्दिरा गान्धीले हाम्रो देशका राजालाई भनेथिन् अब होइन हाम्रो नेपाललाई पनि हाम्रो देशसँग गाभौँ भनेर इन्दिरा गान्धीले भन्नुभयो। हाम्रो देशले वीरेन्द्र राजाले के भन्नुभयो? महेन्द्र राजा, वीरेन्द्र राजाले, महेन्द्र राजाले भन्नुभयो। के भन्नुभयो थाहा छ? गाभे पनि हाम्रो देशको नाम नेपाल नै राख्नुपर्छ। त्यही भएर त्यो बदला लिन खोज्दैछ भारतले।
हजुर हजुर
राजसंस्था फाल्ने पनि भारत, प्रधानमन्त्री बनाउने पनि भारत।
हजुर हजुर।
अनि अहिले चाहिँ अमेरिकाले चालिरहेको छ, बादशाह खेलिरहेको छ।
तपाईँले यो के भन्दै गर्नु भइरहेछ कि बालेनको सरकारमा चाहिँ अखण्ड भारत चाहिँ नेपाल पनि भारतमा मिलाउने चाहिँ यो बालेन सरकारकै पालामा हुने हो त अखण्ड भारत?
त्यो आन्तरिक सेटिङ के छ त? यिनीहरूले आफ्नै इतिहास बुझाउनु पर्दैन। बालेनले हिजोको दिन संसद भवनभित्र एउटा प्रधानमन्त्री जस्तो व्यक्ति भएर त्यसबाट के बोल्नु भएको छ? हाम्रो देश नेपाल भारतले मात्रै हाम्रो देशलाई मिचेको छैन, हाम्रो देश नेपालले पनि भारतलाई मिचेको छ भन्नुभएको छ नि। त्यो शब्दले गर्दा इन्डियनहरू अहिले आएर भन्सारमा हाम्रो देश नेपालले लिएको छ भनेर सिमानाहरू हस्तक्षेप गर्न आइरहेका छन्। सिमानामा वाद विवाद भइरहेको छ, झगडा भइरहेको छ, घाइते भइरहेका छन्। न्युजहरू हेर्नुहुन्छ, सत्य कुरो बुझ्नुहुन्छ भने त्यो भन्छ नभएका व्यक्तिलाई बुझ्नु होला।
अनि नेपाली जनताले किन नबुझेको त? बालेनकै वाह वाह गरिरहेछ त, समर्थन गरिरहेछ।
सुन्नुहोस्, बालेन कस्तो मान्छे हो भनेर सत्य कुरो बुझ्नुपर्छ। बालेनजी एउटा इन्जिनियर हुनुहुन्थ्यो। इन्जिनियर जस्तो व्यक्ति भएर उनले भनेको नक्साहरू कोर्ने काम हो, इस्टिमेट बनाइदिने काम हो। अनि जस्तै अब त्यसमा पनि इन्जिनियर सब इन्जिनियरहरू हुन्छन्, फरक फरक किसिमको हुन्छन् होइन, नापतोल गर्ने अब सब इन्जिनियरको काम हुन्छ त्यहाँ रेखदेख गर्ने कामहरू।
हजुर।
भनेपछि यसमा यस्तो काममा अनि अहिले आएर एक्कासी राजनीतिक, उनीहरूलाई सत्य राजनीति भनेको के हो भनेर थाहा छैन। उनीहरूलाई घुमाइ घुमाइ नचाइ नचाइ खेलाइरहेका छन् नेताहरूले यहाँ। उनीहरूलाई राजनीति थाहा छैन कि सत्य कुरा थाहा छैन। देशलाई कसरी बताउनु पर्छ, देशका जनतालाई कसरी व्यवस्थित बनाउनु पर्छ, देशलाई कसरी शक्तिशाली राष्ट्र बनाउनु पर्छ भनेर अहिले हामीले
जस्तो छ नि तपाईँले यो बालेनको सरकार त विदेशीको आशीर्वादबाट बनेको हो यो सरकार भनेर एउटा आरोप पनि लागेको छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो यदि नेपाली आमाको दुध खाएको छोरा हो भने नेपाली जनताले के गर्नु पर्यो भने सत्य कुरो बुझ्नु पर्यो पहिला। आखिरमा देशभित्र भइरहेको छ के खेल, कसले कहाँ के गरिरहेको छ, कसरी देश चलिरहेको छ, कारण के, देश कुन कारणले जल्यो, देशमा जनताहरूलाई कुन कारणले मारिँदैछ हो, यो कुरो बुझ्नु पर्यो पहिला। किनभने अहिले एक दुई जिल्लाको जस्तै एक दुई क्षेत्रको कालापानी लिपुलेखको विवाद गरेर हाम्रो आफ्नो रहेको भूमिलाई पनि नघुमाउनु। इतिहास हाम्रो आधुनिक नेपाल एकीकरण गर्नुभएको पृथ्वीनारायण शाहले।
हजुर हो।
किनभने जब उहाँको बुवा बित्नुभयो होइन 1881मा भनेपछि उहाँले त्यतिखेरदेखि एकीकरण गर्न थाल्नु भएको यो देशलाई। पहिला भनेको हाम्रो खस राज्य थियो, खस साम्राज्य थियो हाम्रो जुम्ला छुट्टै, त्यसपछि आएर यहाँ किराँती राज्य थियो, गोर्खा राज्य थियो, यहाँ अलग अलग्गै 22औं 24औं राज्यहरू थिए। ती राज्यहरूलाई सिङ्गो सँगै दाबेर आक्रमण गरेर सिङ्गो नेपाल बनाउने, आधुनिक नेपाल एकीकरण बनाउने पृथ्वीनारायण शाह हुनुहुन्छ। उहाँले देशलाई एकीकरण गर्नुभएको, त्यही देशलाई टुक्राइ टुक्राइ अन्तिममा अब सुगौली सन्धि हुँदाखेरि होइन, अब त्यतिखेरको कुरोलाई अलिक गम्भीर छ, नेताहरूले कुन कारणले गरे, अब लड्न सकेनन्, हाम्रो देशको सेनासँग हात हतियार बलियो नभएको कारणले गर्दा हो। अहिले पनि यही कुरा आइरहेको छ। हेर्नुहोस् अहिले
जस्तै बालेन शाहले चाहिँ रोस्टरमा उभिएर चाहिँ भारतको भूभाग नेपालमा चाहिँ आएको छ भनेर अभिव्यक्ति दिने क्रममा चाहिँ नेपालको नै भूभाग चाहिँ भारतमा गएको छ, धेरै जसो भूभाग भारतमा गएको छ, त्यो अब भारतमा गएको भूभाग हो नि म अब फिर्ता ल्याउँछु भनेर त्यो रोस्टमबाट चाहिँ किन भन्नु सकेन बालेन शाहले? यसमा शङ्का गर्ने विषय छ नि त बालेन सरकारमा लाई। अब
हो बुझ्नु पर्छ। हिजोको दिन बालेनले नेपालले पनि भारतको सिमाना मिचेको छ किन भन्यो त? त्यसको लागि बालेन शाहले माफी
तर त्यतिखेर बालेन शाहले चाहिँ नेपालको भूभाग चाहिँ भारतले मिचेको छ भनेर चाहिँ भन्नु सकेन। यसको केही रहस्य त होला नि त।
रहस्य भन्नाले सुन्नुहोस् हो, कुरो चिप्लियो, के बोलाउ के बोलाउ भन्दाखेरि उसको मुखबाट जिब्रो फुट्यो, जिब्रोले बोल्दाखेरि लटपटियो, लटपटिसकेपछि अब सपार्ने मुख बिगार्ने शब्द पनि यही जिब्रोले हो, सपार्ने शब्द पनि यही जिब्रोले हो। उसले त्यति बोल्दाखेरि पनि ऊ कति अटेरी मान्छे हो, सरी मैले गल्ती गरेँ भनेर त्यहाँ माफी माग्नुपर्छ नि आफूबाट। सरी भारतले हाम्रो जमिन मिचेको छ तर नेपालले हाम्रो जमिन मिचेको, नेपालले भारतको जमिन मिचेको छैन भन्नु पर्दैन। आधा भारत हाम्रो नेपाल छ भने अनि नेपालले भारत कसरी मिच्छ?
अहिले विपक्षी दलहरूले चाहिँ नेताहरूले त्यो रेकर्डबाट चाहिँ हटाउनु भनेर त्यत्रो हप्तो दिनदेखि लिएर चाहिँ आवाज उठाइरहेछ, तर बालेनको कानमा एकरत्ती पनि त्यो आवाज सुनेको छैन। सुनेर पनि नसुनेको जस्तै तरिकाले बहिरो भएर चाहिँ बालेन सरकार बसिरहेछ।
यिनीहरू हुनु त पुँजीवादी सरकार हो, तानाशाही हो, यिनीहरू दलालमा हुर्किएको मान्छे हो, पैसामा हुर्किएको मान्छे हो। यिनीहरूलाई दुःख पीडा सङ्घर्ष त्याग परित्याग भन्नेको के हो यिनीहरूलाई थाहा छैन। पीडा भोगाइको पीडा कस्तो हुन्छ भन्ने कुरो उनीहरूलाई थाहा छैन के। जब स्वयं आफै दुःख र पीडा सङ्घर्ष गरेर भोग्छ बुझ्छ तब उसले थाहा पाउँछ इतिहास कस्तो हो भनेर।
जस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा यसमा बालेनको के हात थियो र? बालेन त्यो जेनजीको आन्दोलनमा चाहिँ स्ट्याटस लेख्नुको कारण के थियो? यसको पनि रात त गहिरो छ नि होइन? बालेन भनेको एउटा मेयरको पदमा बस्नु भइरहेको थियो भने यहाँ बादमा बस्नुभएको प्रधानमन्त्री दल पार्टीका तृतीय शक्तिको सरकार भएको अवस्थामा चाहिँ जेनजीको आन्दोलन चाहिँ लिड गर्ने चाहिँ बालेन देखिन्छ त। तर बालेनले हेर्नुहोस् त, चतुर बुद्धिले चाहिँ 84को चुनाव 82मा गराएर चाहिँ अहिले देशको प्रधानमन्त्री बन्नु भएको छ। र प्रधानमन्त्री बनेको पछि हेर्नुहोस् त, केही दिनपछि चाहिँ रोस्टरमा उभिएर चाहिँ भारतको भूभाग नेपालमा पनि आएको छ भनेर चाहिँ यसरी अभिव्यक्ति दिनुमा चाहिँ के अब देशले चाहिँ ठुलो हानि नोक्सानी बेहोर्दैछ भनेर अब नेपाली जनताले विश्वास गर्ने ठाउँ छ कि छैन?
हेर्नुहोस्, हाम्रो देशका नेताले के सोच्नु पर्यो भने पहिला त यो सिमाना विवाद गर्दै नगरौँ। अहिले त्यो विवाद गर्ने हो भने देश देशको लडाइँ हुन्छ। देश देशको लडाइँ हुँदाखेरि के हुन्छ त, जो देशसँग हात हतियारहरू केही छैन त्यो देशले आफ्नो देशको भूमि गुमाउँछ र देशै गुमाउँछ। किनभने हाम्रो देशको सेनासँग न हान्न सक्ने हतियार छ, न रोक्न सक्ने हतियार छ, अनि देशलाई कसरी संरक्षण गर्न सक्छन् त? त्यही भएर अलि सिमाना बारेमा विवाद नगरौँ। पहिला हाम्रो देशको जनतालाई आत्मनिर्भरता कसरी बनाउने र देशलाई कसरी विकसित मुलुक बनाउने भनेर अगाडि बढाउँ।
विपक्षी दल पार्टीले त यो विषयलाई त आवाज उठाइरहेको छ नि संसद हलभित्र त।
यी सांसद आफू मिल्दैनन्, रैलाबाजी देखाइरहेको छन्, देख्नु भएको छ नि सांसदहरूको रैला।
आखिर उहाँ सांसदले पनि त, सांसदज्यूले पनि बोलेको त जनताको लागि बोलेको नि त, देशको लागि बोलेको नि त, उनीहरूले आफ्नो प्राइभेटको लागि बोलेको होइन नि त।
यी सांसदहरूले के गर्नु पर्यो भने सम्पूर्ण सांसदहरूले बोलेको शब्दहरू बुझेर त्यसलाई नियालेर कुन शब्द सही छ है, देश र जनताको लागि कुन नीति नियम ठिक छ भनेर सांसद सांसद मिलेर सरसल्लाह गरेर अगाडि बढ्यो भने देश बाँच्छ, जनता पनि बाँच्छन्। यिनीहरूको यही ताल भनेपछि फेरि पनि देशमा विध्वंस मचाउँछन्। यिनीहरूले देशलाई टुक्राउने काम गर्न खोजिरहेका छन् होइन।
यतातिर बालेन शाहले चाहिँ भारतको भूभाग चाहिँ नेपालमा घुसेको छ भनेर अभिव्यक्ति दिने क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै परराष्ट्र मन्त्री शिशिर खनाल चाहिँ अस्ति भारतमा चाहिँ भ्रमणमा जाने क्रममा चाहिँ उहाँ भारतको मिडियामा चाहिँ के भन्नुभयो भने हाम्रो नेपालको भूभागहरू एक इन्च पनि हामी भारतलाई दिन्न भनेर चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालले बोल्नुभएको छ। भनेपछि यहाँ चाहिँ भारतको चाहिँ तारिफदार गर्ने चाहिँ बालेन सरकार देख्यो भने परराष्ट्र मन्त्रीले चाहिँ नेपालको तारिफदार गर्ने चाहिँ नेपालको भूभाग चाहिँ म एक इन्च पनि भारतलाई चाहिँ मिच्न दिन्न भनेर चाहिँ त्यहाँ चाहिँ मिडियामा बोल्नुभएको छ। भनेपछि राष्ट्रवादी अहिले त शिशिर खनाल देख्यो नि त देशको लागि र राष्ट्रको लागि।
परराष्ट्र मन्त्रालयमा इतिहासका डकुमेन्टहरू छन्, त्यहाँ इतिहासका डकुमेन्टहरू भयो भने सत्य कुरो त्यहाँ छ।
हजुर
ग्रेटर नेपाल भनेको, त्यो ग्रेटर नेपाल भनेको साम्राज्य, हाम्रो नेपालको जो राज्यको त्यतिखेर राज्य थिए, प्रदेशहरू थिएन, देश थिएन। हाम्रो काठमाडौँलाई देश भनिन्थ्यो त्यतिखेर। पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी बनाएका, देशकै राजधानी पछि बनाउनु भएको उहाँले।
हजुर।
त्यही भएर काठमाडौँलाई नेपाल भनिन्थ्यो। नेपाल भन्ने शब्द नेपाल भन्ने पछि शब्द जोडिएको छ। त्यहाँ के केहरू त्यो व्यवस्था मिलाएर गरिएको छ। त्यो गाईबस्तु पाल्नेहरू अनि पालेहरूको शब्दहरू जोडेर त्यहाँ बनाइएको छ। त्यसको सबै छुट्टैको पाटो छ। त्यो इतिहास भनेको अलग्गै पाटो छ होइन, त्यो अलग्गै वर्गीकरण गरिएको छ। त्यसको इतिहासहरू पनि छुट्टै छुट्टै व्यवस्था अनुसार सजाएर राखिएको छ। अर्को कुरा के भन्छु भने देश चलाउने हो, जनतालाई बचाउने हो, देशको र जनताको भलाइको लागि सोच्ने हो भने आफ्नो इतिहास जनतालाई बुझाएर मात्र देश चलाउनुपर्छ। होइन भनेको अन्धधुन्दा नेपाली जनताले देश चलाउन लगाउनु भयो भने भोलिको दिन देशको नाम निशान मेटिन सक्छ, हामीले देश बचाउन सक्दैनौँ।
आज भोलि बालेन सरकारको विरुद्ध के भनिरहेछ भने नेपाली जनताले यो बालेन सरकारले चाहिँ देशको चाहिँ माया छैन, यो देशको माया छैन, खालि उसलाई चाहिँ सत्ता पावर कुर्सीको लागि मात्रै, यो प्रधानमन्त्री बन्नको लागि मात्रै यो काम हो उसको, अरू देशप्रति चाहिँ उसको कुनै माया छैन भनेर केही नेपाली जनताहरूले चाहिँ आवाज उठाइरहेको छ। यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँलाई?
हेर्नुहोस्, यो बारेमा के हुन्छ भने तात्तै ठाउँ जलिजाउँ भने जस्तै गरी यो सरकारले के गर्यो भने आफूमाथि ठाउँमा जान बित्तिकै आफू हाइलाइट हुनुको लागि जनतालाई अझै आफ्नो मनमा, अझै आफ्नो मनमुटुमा बसाल्नको लागि, जनताहरूलाई विश्वास दिलाउनको लागि सोसियल मिडिया युज गरेर हिजोको दिनमा उनीहरूले बोलिसकेपछि जनताहरूले मक्ख भएको छ, विश्वास गरेको छ। उनीहरूको इतिहास के हो, उनीहरू कस्ता खालका व्यक्ति हुन्, उनीहरू कस्ता खालका शैतान हुन् भन्ने कुरो उनीहरूलाई थाहा छैन जनतालाई। त्यही भएर के हो भने हिजोको दिनमा यो इतिहास बुझ्ने हो भने, सत्य कुरा बुझ्ने हो भने जेएनजी सडकमा किन आएको थियो भनेर बुझ्नुपर्छ जनताले। सबैभन्दा यो कुरो प्रश्न गम्भीर प्रश्न हो। हिजोको दिनमा जेएनजी सडकमा किन आएको थियो? नक्कली जेएनजी र सक्कली जेएनजी दुई भागमा बाँडिएका छन् अहिले पनि। नक्कली जेएनजीहरू बिकाउ भए, सक्कली जेएनजीहरू पीडित भए, न उनीहरूले न्याय पाएका छन्। सरकारले 35,000 दियो एकचोटि, एकचोटि 18,000 दिने व्यवस्था गरायो। तिनीहरूको त्यो पैसाले केही खर्च चल्दैन, उनीहरूको उपचार खर्च सहित पुगेको छैन। हेर्नुहोस्, देश चलाएर देश बन्दैन, जनता मारेर देश बन्दैन। वैकल्पिक तरिकाहरू धेरै छन्। त्यही भएर म के भन्न चाहन्छु भने जेएनजी हिजोको दिन सडकमा शान्तिपूर्ण जनचेतनामूलक कार्यक्रम लिएर सडकमा आएको थियो।
जस्तै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका खुसबी ओली उहाँ सांसद हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ, उहाँले के भन्नुभयो भने अहिले सानतिनो कुरामा चाहिँ बालेन सरकार चाहिँ त्यसमा चाहिँ उल्झिरहनु भएको छ, सानतिनो कुरामा चाहिँ एउटा टिपाटिप्पणी गर्नु भइरहेको छ। तर देशमा यत्रो सङ्कटकाल आइरहेको छ, देशको भूभाग भारतले मिचेको छ, त्यो बारेमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ वास्ता छैन। त्यो झिँगा मसिना त्यो टाकाटुक्कु स्टार्टरमा चाहिँ व्यस्त हुनुहुन्छ। यस्तो तरिकाले प्रधानमन्त्रीले देश कसरी अगाडि बढाउन सक्नुहुन्छ, देश कसरी चलाउनुहुन्छ भनेर खुसबु ओलीले चाहिँ बालेन सरकारलाई चाहिँ आरोप लगाउनु भइरहेको छ। यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
आरोप लगाउने कुरा के हुन्छ भने बालेन शाह यदि साँच्चीकै देशभक्ति जनता प्रेमी मान्छे हुन् भने के गर्नु पर्यो भने यी सडकमा भएका जति छन् पीडितहरू यिनीहरूलाई तुरन्त न्याय दिलाउनु पर्यो। के गर्नु पर्यो भने प्रत्येक उनीहरूको कुन कुन जिल्लाका हुन्छ पीडितहरू, कुन कुन कारणले के घटना भएको त्यो ल आदेश के दिनु पर्यो भने ल सत्य तथ्य कुरो के हो छानबिन गरेर दोषीलाई कारवाही गर्नुहोस्, पीडितलाई न्याय दिलाएर सडकमा आउन नदिनुहोस् है, विरोध गर्न नदिनुहोस्, बोल्न नदिनुहोस् भनेर आदेश दिनु पर्यो। त्यो गर्यो भने जनताले न्याय पाउँछ, त्यही भएर देश परिवर्तन हुन्छ, विरोध गर्दैन। हिजोको दिनमा के गर्यो भने जेएनजीलाई युज गरेर अहिले सरकार बनेको हो, जेएनजीहरूलाई हाइजेक गरेर बनेको सरकार हो, जेएनजी सरकार होइन। म जनतालाई भन्न चाहन्छु अहिले पनि मैले कसैको कुरा काटेको नै होइन है, कुरा काटेको होइन, सत्य कुरो बोल्दैछु म, याद गर्नु होला फेरि। किनभने जेएनजीलाई हाइजेक गरेर बनेको सरकार हो, जेएनजी सरकार होइन। रियल जेएनजी पीडित छन् होइन, कसैले पनि जेएनजीको बारेमा एक शब्द बोलेको छैन अहिलेसम्म र आवाज पनि उठाएको छैन। यिनीहरूले जेएनजीमाथि भद्दा राजनीति गरेका छन्, पाप भोगेका छन्, जेएनजीको सराप लाग्दैछ अहिले संसद भवनमा, त्यही भएर नेताहरू बौलिएका छन्।
जस्तै हिजोको चुनावको बेलामा चाहिँ बालेन शाह चाहिँ जनकपुरमा गएर चाहिँ यो सरकारले हामीलाई बोल्नु दिएन, मलाई दुई तिहाईको मत दिनुहोस्, सरकार बनाइदिनुहोस्, त्यतिखेर म बोल्छु भनेर जनतालाई सम्बोधन गरेको थियो जनकपुरमा। आज बालेनको सरकार छ, बालेन प्रधानमन्त्री हुनुभएको छ, तर जनताको पक्षमा चाहिँ एक शब्द पनि बोल्नुभएको छैन। यतिसम्म बालेन शाहले गर्नुभयो, रोस्टमा उभिएर चाहिँ प्रतिपक्षको चाहिँ जवाब पनि दिनु नसक्ने त्यस्तो अवस्थामा चाहिँ जुन जनकपुरमा बोल्नु भएको थियो उहाँले जनताको माझमा समूहमा, त्यो कुरा चाहिँ पालन गर्नु भएन नि। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त दिमाग हुनु पर्यो कि क्यापेसिटी हुनु पर्यो कि पहिला हो। आफूले कुन शब्द बोल्दै थिएँ मैले देश र जनताको लागि, मैले अहिले के बोल्दैछु, मैले कस्तो काम गरिरहेको छु भनेर आफूले बुझ्नुपर्छ पहिला। सबैभन्दा आफूले आफूलाई बुझ्नुपर्छ कि। त्यही
भन्नाले बालेन सरकारले चाहिँ चुनावको बेलामा चाहिँ नेपाली जनतालाई चाहिँ झुटो आश्वासन मात्रै दिएको जनकपुर जनतालाई।
भएर एकदम हो, झुटो आश्वासन दिएकै हो। सत्य कुरो नबुझाएर सबै सोसियल मिडियालाई युज गरेर यो देशमा हेर्नुहोस् के यिनीहरूले 84को चुनाव 82मै गराउनलाई देश चलाएको हो। 5 वर्षको अन्तरालमा चुनाव गर्ने र जसले चुनाव जित्छ उसले चाहिँ सत्तामा गएर काम चलाउने, देश चलाउने भनेर व्यवस्था छ नि त। त्यसरी नगएर अन्धाधुन्द विध्वंस मचाएर चुनाव गरेपछि अनि यो जबरजस्ती चुनाव गरेको होइन, देश र जनताले चाहेको चुनाव होइन। म त्यतिखेर पनि मैले भनेकै थिएँ होइन, देश र जनताले चाहेको चुनाव होइन। यिनीहरूको नेताहरूको सेटिङ मिले आन्तरिक रूपमा गराउँदैछन् चुनाव। प्लिज जनताहरू सुधारिनुहोस्, सत्य कुरो बुझ्नुहोस् भनेको। जनताहरू अलि धेरै मूर्ख छन्, सत्य कुरो बुझ्दैनन्। के कुरो बोल्यो भने यो झोले भन्छन्, झोले त्यस्तो व्यक्तिलाई कस्तो व्यक्तिलाई भन्छ तिनीहरूलाई स्वयं आफैलाई थाहा छैन, आफू झोले भन्छन्, अरूलाई झोले भनिदिन्छन्। हेर्नुहोस्
हेर्नुहोस् त, जेनजीको आन्दोलनबाट नै यो बालेन सरकारको दुई तिहाईको सरकार आयो, मत आएर सरकार बन्यो। तर जेनजीको विद्यार्थीहरू हेर्नुहोस् त, अहिले जेलको कालकोठरीमा चाहिँ जीवन बिताउनु परिरहेको छ भने जेनजीको विद्यार्थीले जुन एउटा त्याग र बलिदान दियो, त्यो आन्दोलनमा सहभागी भएर चाहिँ बालेनको सरकारलाई गठन गर्यो, त्यही सरकारले चाहिँ जेनजीको मुद्दालाई चाहिँ किनारा पन्छाएर चाहिँ बालेन सरकार आफ्नै दुनियाँमा मस्त छ। यो बारेमा के भन्न चाहनुहुन्छ बालेन सरकारलाई तपाईँ?
ल बालेन सरकारलाई म के भन्न चाहन्छु भने प्लिज प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँसँग कुनै पाप छैन, कुनै लोभ लालच छैन, कुनै धोकाधरीको कुनै पनि शब्द छैन मनमुटुमा भने ल सत्य कुरो के हो जनतालाई बताइदिनु। भदौ 23 र 24 गते तपाईँ कहाँ जानु भएको थियो र देशमा भएको गतिविधिलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? तपाईँ यदि रियल देशभक्ति जनता प्रेमी हो भने, देश र जनताको लागि इमान्दारपूर्वक काम गर्न चाहनुहुन्छ भने तपाईँको लागि हामी ज्यान दिनु तयार छौँ। तपाईँ नडराउनुहोस् विदेशी एजेन्टदेखि। र तपाईँ यदि विदेशी एजेन्टसँग घुलमिल हुनुहुन्छ भन्ने कुरो चाहिँ अब सत्य तथ्य छानबिन गरेपछि पत्ता लाग्ने कुरो हो होइन। अहिले मुखले भन्नुभन्दा पनि व्यवहारिक रूपमा चाहिँ एकदम बाँकी छ। जनताले कुनै सत्य कुरो बुझ्छन्, त्यो दिन कालो करतुत नेताहरूको थाहा पाइहाल्छन् होइन। अहिले धेरै बोलेपछि अहिले विरोध गरेर यो के के भन्छन् होइन, जनताहरू बुझ्दैनन्।
हेर्नुहोस् न, सुदन गुरुङलाई चाहिँ सम्पत्तिको आरोप लाग्ने बित्तिकै 2 हप्तामै छानबिन गरेर चाहिँ उसलाई चाहिँ क्लिन चिट दियो। तर त्यही जेनजीको आन्दोलन चाहिँ सरकार बनेको बालेन सरकारले 9-9 महिनासम्म त्यो निर्दोष युवा विद्यार्थीहरूलाई थुनामा राखिरहेछ र निर्दोषलाई चाहिँ छानबिन गरेर चाहिँ रिहाई गर्नुपर्ने त बालेन सरकारको दायित्व हो नि त।
हो
जस्तै सुदन गुरुङलाई 2 हप्तामा छानबिन गरेर चाहिँ क्लिन चिट दियो निर्दोष भनेर भनेपछि जेनजीको युवाहरूलाई, जेनजीको विद्यार्थीहरूलाई चाहिँ निर्दोषको हो दोषीको हो त्यसमा पनि छानबिन गरेर चाहिँ निर्दोषलाई चाहिँ रिहा गर्नुपर्ने यो बालेन सरकारको जिम्मेवारी हो कि होइन?
हो, हेर्नुहोस्, पुरानो दलका नेता र नयाँ दलका नेताहरूले जानी जानी देश र जनतालाई धोका दिइरहेका छन्। म अझै पनि सत्य कुरो बोल्दैछु, हेर्नुहोस्।
हजुर
किनभने जब सुदन गुरुङजी जेएनजीको लिडर बनेर जानुभएको थियो त्यतिखेर प्रश्न यो गर्नुपर्ने कि यदि तपाईँ जेएनजीको लिडर हो भने हिजो देश किन जलाउनु भयो, जनतालाई किन विध्वंस मचाउनु भयो भनेर एउटा प्रश्न गर्नुपर्ने थियो।
हजुर हजुर।
किन प्रश्न गर्न सकेनन्? नेपालीको बुद्धि काम बिग्रिसके आउँछ अरे कि, काम बिग्रिसकेपछि, काम त्यो भित्ता भइसकेपछि पछि आउँछ बुद्धि नेपालीको, काम बिग्रिसकेपछि। जनताहरूले के गर्छन् भने सत्य कुरो हो, यसले काम गर्छ, गर्न दिनुपर्छ भन्छन्, हो गर्न दिनुपर्छ, नगर्न दिने होइन, तर के हो सत्य कुरो बुझ्नुपर्छ। मैले पनि सम्मान गर्थेँ पहिला, तर पछि चाहिँ म सबै कुरा बुझ्दै जाने क्रममा र आफूले स्वयं भोगेपछि, थाहा पाएपछि, बुझेपछि अब अलि ठिक लागेन होइन, त्यही भएर म बोल्दैछु, मैले विरोध गरेको होइन। सत्य कुरो जनतालाई बुझाउनुहोस्। र सुदन गुरुङको बारेमा जुन छ, जेएनजीको बारेमा छ, जेएनजीहरूलाई धोका दिएकै हुन् सुदन गुरुङहरूले
सुदन गुरुङले जेनजीलाई धोका दिएको हो।
दिएको नि। अब के चुनाव लड्नुको लागि जेएनजीले आन्दोलन गरेको थियो सडकमा, शान्तिपूर्ण आन्दोलन, एउटा सडकको फुल सुन्दर नटिप्ने भनेर सडकमा आएको थियो जेएनजी। तर
सुदन गुरुङ।
सुदन गुरुङ कहाँ हुनु रियल जेएनजी?
हजुर।
एउटा सडकको फुल सुन्दर नटिप्ने, सडक छेउमा भएका पार्टीको फुल सुन्दर नटिप्ने। हामीले शान्तिपूर्ण जनतालाई सत्य कुरो बताउनुपर्छ, अब होइन भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्नुपर्छ भनेर सडकमा जनप्रदर्शन कार्यक्रम गर्ने क्रममा चारैतिरबाट विध्वंस मचाएर, हङ्गामा मचाएर देश जलाइदिए, बिचरा सोझा साझा स्कुलका स्टुडेन्टहरूलाई मारिदिए भने हिजो आन्दोलन गराउँदा देश जलाउँदा चाहिँ यी युवा युवती काम लाग्ने, अहिले काम आफ्नो काम पुरा गरिसकेपछि, स्वार्थ पुरा गरिसकेपछि उनी आफूहरू मन्त्री बनेका छन्। देश जलाउने, जनता मार्ने, सेटिङ मिलाउनेहरू सत्तामा गएर बसिरहेका छन्, पावरफुल भएर बसिरहेका छन्। जो उनीहरूलाई ठाउँमा पुर्याए जसले तिनीहरूलाई जेलमा सडाएर राखिएको छ। हो, आन्दोलनमा मान्छे मर्छ, तोडफोड हुन्छ, नहुने होइन, तर वैकल्पिक तरिकाले काम गर्ने तरिका थियो। यदि त्यो काम गर्नु थियो भने पुराना दलका नेताहरूको घर मात्रै, पुराना दलका नेताहरूलाई मात्रै पक्राउ गर्नुपर्ने, तिनीहरूलाई सजाय दिनुपर्ने हो नि त। राष्ट्रिय सिंहदरबार किन जलाउनु पर्यो, राष्ट्रिय सम्पत्ति सङ्ग्रहालय किन जलाउनु पर्यो, खरानी किन बनाउनु पर्यो? बिचरा यो वर्दी, नेपालको आर्मी पुलिसको वर्दी कस्तो पावरफुल हुन्छ हेर्नुहोस्, त्यो वर्दीलाई खोलेर नाङ्गो झार गरेर बिचरा कानुन प्रशासनलाई, पुलिसको कानुन प्रशासनलाई तपाईँको नाङ्गो झार गरेको छ। त्यो दिनमा लाइन लगाएको देख्नु भयो होला नि तपाईँले, भिडियो देख्नु भएको थियो नि, पुलिसलाई लाइन लगाएर ड्रेस वर्दी खोलेर तपाईँको खोलाको छेउमा हिँडालेको छ भनेपछि कतिसम्मको अराजकता हो यो हेर्नुहोस्। त्यही भएर सत्य कुरो बुझौँ, गल्ती गर्ने दोषी चाहिँ पुरानो दलको नेता होस् चाहे नयाँ दलको नेता होस्, देश र जनतालाई गल्ती गरिरहेको छ, धोका दिइरहेको छ, त्यसलाई सजाय दिनैपर्छ।
आज भर्खरै जेनजीका विद्यार्थी, निर्दोष विद्यार्थीहरूको आमा बुवाहरू चाहिँ हाम्रो बच्चालाई चाहिँ न्याय देऊ भनेर चाहिँ सिंहदरबारमा चाहिँ धरना दिनु गएको थियो। बालेन सरकारसँग चाहिँ हार गुहार गर्नु गएको थियो।
हजुर
मेरो छोराहरू यदि निर्दोष छ भने रिहाई गरिदिनु, यदि दोषी छ भने कारवाही गर्नुहोस् भनेर चाहिँ एउटा चाहिँ माग लिएर चाहिँ ती पीडितका युवाहरू, जेनजीका युवाका आमा बुवाहरू चाहिँ सिंहदरबारको गेटमा जाँदाखेरि त्यहाँ प्रहरीहरूले चाहिँ धोकामुक्की गरेर चाहिँ घाइते बनाएर चाहिँ यसरी भनौँ न ती विद्यार्थीका आमा बुवालाई चाहिँ घाइते बनाएर चाहिँ पठाएको छ। के आज घाइते जुन विद्यार्थीले जुन घाइते भएका, शहीद भएका ती विद्यार्थीका गार्जेनहरू, आमा बुवाहरूले चाहिँ आजको बालेन सरकारको दिनमा पनि लाठी खानुपर्ने अवस्था हो त?
हो, सुशासन कायम गरौँ भन्ने उनीहरू, द्वन्द्व मचाउने उनीहरू। त्यही भएर के हो भनेपछि पीडितले न्याय कहाँबाट पाउँछ त? अहिले त बोल्न पाउने अधिकार छ, बोल्न पाउने समय छ। बिस्तारै बिस्तारै त हामीले एक शब्द पनि बोल्न पाउने हामीले यहाँ अधिकार हुँदैन, यिनीहरू सबै खोसिदिन्छ हेर्नु। त्यही भएर सत्य कुरो बुझौँ। जनता, नेपाली जनतालाई भन्छु, समय अझै पनि बाँकी छ। देश बचाउने, जनतालाई बचाउने हो भने, हाम्रो नेपाली जनताको अस्तित्व जोगाउने हो भने सत्य कुरो बुझ्नुहोस् जनताहरू प्लिज। म दर्शकहरूको बिन्ती गर्न चाहन्छु, म स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली, आम नेपाली नागरिकहरूले सत्य कुरो के हो बुझ्नुहोस्, त्यसको आवाज उठाउनुहोस् र प्रसन्न गर्नुहोस्। यसैमा हाम्रो भलाइ छ।
नत्र भने हामीहरूको अस्तित्व मेटिन सक्छ भोलिको दिन।
हेर्नुहोस् त, बालेनको सरकार बनेको पनि लगभग 100 दिन पुग्नु लागिसक्यो। 100 दिनसम्म मलाई काम गर्नु दिनुहोस्, म न्याय दिन्छु, म काम गरेर देखाउँछु भनेर चाहिँ प्रधानमन्त्रीको पदमा बसेपछि भाषण गर्नुभएको थियो।
92 दिन
तर जेनजीको विद्यार्थीहरू 9-9 महिनादेखि नै चाहिँ थुनामा छन्, त्यसको छानबिन गर भनेर बालेन सरकारले त्यतिसम्म पनि भन्ने चाहिँ आँट गर्नु सक्नु भएको छैन। भनेपछि यहाँ चाहिँ जेनजीका जुन आन्दोलनबाट सरकार बनेको बालेन सरकार, तर आज जेनजीकै विद्यार्थीहरू निर्दोषहरू चाहिँ अन्यायमा परेका छन् त। अब त्यस्तो विद्यार्थीहरू अन्यायमा परेकालाई अब कुन सरकारले चाहिँ उहाँहरूलाई चाहिँ न्याय दिन्छ, तपाईँको विचारमा भनिदिनुहोस्।
हो। अब न्याय कसले दिन्छ भने फेरि पनि रियल जेनजीको विधान र संविधान लागू हुनुपर्छ। यो देशको अस्तित्व जोगिन्छ, विश्वकै मानवको अस्तित्व जोगाउने व्यवस्था छ रियल जेनजीसँग। तर यिनीहरूसँग केही पनि छैन। यिनीहरूले पर्सनल्ली नीति नियम बनाएर जबरजस्ती संसदमा उनीहरू पास गर्दैछ। किनभने एउटा नीति नियम विधान भनेको के हो भनेपछि देश र जनताको लागि आवश्यकता पर्ने चिज हो। त्यो सम्पूर्ण सांसदहरू मिलेर सत्य कुरो के हो त, देश र जनताको भलाइ कसरी हुन्छ भनेर बुझेर त्यसलाई छनौट गरेर त्यो नियम बसाल्नुपर्छ भने यिनीहरूले आफ्नो मनमर्जीले संशोधन गरिरहेछन्। कस्तो व्यवस्था हो कि यो? त्यही भएर यिनीहरूको तानाशाही खराब छ। हेर्नुहोस्, अझै पनि म भन्दैछु, कुरा काटेको होइन, सत्य कुरो बुझ्नुपर्छ पहिला। किनभने जबसम्म सत्य कुरो खुलाएर त्यो शुद्ध भएर शुद्ध जलले नुहाएर आउँदैन, छाती खोलेर देश र जनताको लागि इमान्दारपूर्वक काम गर्न सक्दैन, तबसम्म यो देशको भलाइ हुँदैन, जनताले पनि न्याय पाउँदैनन् अनि देशले पनि न्याय पाउँदैन।
जेनजीको बारेमा एक शब्द पनि नबोल्नुको कारण के हो बालेन सरकारप्रति भन्नुहोस्।
हो, उसलाई जेनजी भनेको अर्को पाटो हो, उनीहरू भनेको अर्को पाटो, उनीहरू हाइज्याक गर्ने पाटो उनीहरू पर्छन्। जेनजीहरू भनेको शान्तिपूर्ण ढङ्गले गएको मान्छे हो।
भन्नाले जेनजीको आन्दोलन चाहिँ बालेन सरकारले चाहिँ हाइजेक गरेको
100% हाइज्याक गरेको। ल, म एक शब्द पनि झुट बोल्न चाहन्न। सत्य तथ्य छानबिन गर्ने हो भने दुधको दुध पानीको पानी छुट्याउने हो भने, यदि नेपालमा नेपालीको माया लाग्छ, जनताको माया लाग्छ, देशको माया लाग्छ भने सत्य तथ्य छानबिन गर्ने हो भने भदौ 23 गतेको घटनालाई छानबिन गर्ने हो भने नयाँ नेता र नयाँ नेताका कार्यकर्ता पक्राउ हुन्छन्। भदौ 24 र 25 गते छानबिन गर्ने हो भने पुरानो दलका नेता र कार्यकर्ता पक्राउ हुन्छन्।
यदि भदौ 23 र 24 गतेको जेनजीको आन्दोलन चाहिँ बालेन शाहले हाइजेक नगरेको भए आज जेनजीको सरकार हुन्थ्यो, बालेन चाहिँ जेलको खोरमा हुन्थ्यो।
100%।
यही भन्नु लाग्नु भएको तपाईँ?
हेर्नुहोस्, हो, यदि होइन बालेनले हाइज्याक नगरेको भए अथवा बालेन रवि सुदनलाई दुधको दुध पानीको पानी छुट्याउनको लागि यस्तै सडकमा ल्याएर प्रसन्न गर्नुपर्छ। ल, हिजोको दिन तपाईँहरू कहाँ जानुभएको थियो, के गर्नुभएको थियो, तपाईँहरूले देश जनताको लागि के सोच्नु भएको छ, तपाईँहरूको प्लान के हो, माग मुद्दा के हो भनेर प्रसन्न गर्नुपर्छ भने तिनीहरूले आफै आफ्नो मुखबाट उकाल्छन् कि तिनीहरूले।
तपाईँले भन्नु लागेको चाहिँ जेनजीको आन्दोलन हाइजेक गर्नुको लागि चाहिँ बालेन शाहले चाहिँ स्टार्ट लेख्नु भएको हो त?
100% सोसियल मिडियामा हाइलाइट भयो। हेर्नुहोस्, अरूले बोलेको कुरा चाहिँ मतलब छैन, उसले बोलेको कुरा चाहिँ संसारभरि फैलियो। कतिसम्मको जस्तै हाम्रो देशको जो नक्सा छ, पुरानो नक्सा अहिले म्यापमा पनि आउँदैन। हेर्नुहोस्, त्यो म्याप गुगल म्यापमा पनि आउँदैन। हेर्नुहोस्, नेपाली जनतालाई म अहिले एउटा कुरा म रहस्यमय कुरा गर्दैछु। हाम्रो देशको जो पुरानो प्राचीन कालको नक्सा थियो, पहिला आउँथ्यो म्यापमा, अहिले आउँदैन, त्यो म्यापबाट हटाइसकेको छ भने बिस्तारै बिस्तारै यो सगरमाथामा पनि चाइनाको नेटवर्क टिपिरहेको छ भने हाम्रो देश चाहिँ हाम्रो हिमाल हाम्रो चाइनाको सिस्टम त्यहाँ चलिरहेको छ भने हो यो घात हुँदैछ देशमा। देश भनेको ठाउँ ठाउँबाट चेपिँदैछ, हाम्रो देशलाई सघाउने खेल खेल्दैछन् यिनीहरू। विदेशीहरूलाई अब हामी नेपाली जनताहरू विज्ञ बुढापाका र विज्ञ युवा युवती मिलेर यो देशलाई बचाउनुपर्छ होइन। जसरी प्राचीन कालमा हाम्रा राजाहरूले देश बचाएका थिए, जनताको लागि इमान्दारपूर्वक काम गरेका थिए, त्यही तरिकाले चाहिँ काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
यदि जेनजीको आन्दोलनलाई चाहिँ बालेनले चाहिँ हाइजेक गरेको थियो भने नेपाली जनताले चुनावको बेलामा 2/3 मत किन दियो त बालेन शाहलाई भन्नुहोस्?
हो, सुन्नु, जनताले के सोचेका थिए भनेपछि बालेन शाह सरकार, बालेन प्रधानमन्त्री बन्नुपर्छ, उसले देश पढे लेखेको मान्छे हो, विज्ञ व्यक्ति हो, उसले देश बनाउँछ बचाउँछ भन्ने कुरोहरू थियो नि त, विश्वास थियो नि त। म पनि मान्थेँ बालेन शाह त दिमाग हो यार, नेताहरूले गर्न नसकेको काम उसले धेरै राम्रो काम गरिरहेको छ देशमा, हो विकास हुनुपर्छ, हो देशको जनतालाई उसले न्याय दिन्छ। अब मैले सोचेको थिएँ हो यार पक्कै पनि हाम्रो वीरेन्द्र राजाको परिवारले अब न्याय पाउँछन्, उनीहरूको आत्मा शान्ति हुन्छ भनेर म खुसी भएको थिएँ। बिस्तारै बिस्तारै जाँदै कहाँ आफू राजा बन्नु थाले, अब राजा बनेपछि त अब कुरै छोडिदिउँ न त, अरू कुरा के गर्नु। नेपालका राजाले नेतालाई, नेपालका यी नेताहरूलाई दोष दिने, नेताहरूले राजालाई दोष दिने, जनतालाई उल्लु बनाउने काम गरिरहेका छन्।
भन्नाले तपाईँको भनाइमा चाहिँ जनताको विश्वासमाथि चाहिँ विश्वासघात गर्यो बालेन शाहले, यही भन्नु लाग्नु भएको?
100% धोका दिएकै हो। ल अहिले पनि भन्छु, ल सुदन गुरुङलाई भन्नु, तपाईँले के प्रश्न गर्न सक्नुहुन्छ भनेर अन्य अहिलेका सांसदहरूलाई म यो भन्नुहोस्, तपाईँहरूलाई पनि थाहा छैन जेएनजी भनेको के हो भनेको। इतिहासको जिन हो, जिन, गोरख जिन हो, त्यो गोरख जिनलाई जेएनजी भनिन्छ। अरू देशको जेएनजीले मानवको अस्तित्व मेटाउँछ भने हाम्रो देशको जेएनजीले यो देशको अस्तित्व जोगाउँछ, मानवको अस्तित्व जोगाउँछ। त्यही भएर जेएनजीले अझै पनि अपमान गरिरहेका छन्, जेएनजीले अझै पनि दबाइरहेका छन्, जेएनजीहरूलाई अझै पनि हाइजेक गर्ने तिनीहरूको तयारी छ।
कसले हाइजेक गर्ने प्रयास गरिरहेको छ त बताइदिनुहोस्, नाम खोलिदिनुहोस्।
हेर्नुहोस्, अहिले पनि धेरै व्यवस्थाहरू मिलाइरहेका छन्। अब बालेन सरकारहरू गिर्यो भने हामी गएर देश चलाउनुपर्छ भनेर लागिपरेका धेरै व्यक्तिहरू छन्। आन्तरिक रूपमा कति छन् कति छन्,